In association with Ceres, proven on European roads, paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland.
गर्छु भन्ने चाहना हुन सक्छ, म यो देशको लागि केही राम्रो गर्छु भन्ने परिकल्पना हुन सक्छ, जे पनि हुन सक्छ। तर मलाई यति थाहा छ, तपाईँहरूको आँखामा पक्कै केही छ, त्यसले टाढासम्म के के देखिराखेको छ। मलाई अहिले मेरो अगाडि मलाई मात्रै देखे जस्तो मात्रै गरेको छ, तर तपाईँहरूको अगाडि, तपाईँहरूले यो प्वालको पछाडि मभन्दा धेरै परसम्म देखिरहनु भएको छ। मलाई त्यो थाहा छ। ठिक छ हजुर? यदि त्यो छ भने तपाईँसँग त्यो क्षमता छ कि त्यो परको चिज देखिने, यो पर्खालभन्दा परको चिज देखिने छ भने एकचोटि आफ्नो त्यो क्षमतालाई प्रति आभार व्यक्त गर्दै एकचोटि आफ्नो लागि ताली बजाइदिनुहोस्। अहिलेको समयमा तपाईँसँग त्यो क्षमता छैन र तपाईँ कुनै परिधिभित्र, एउटा वालभित्र मात्र केही गर्न चाहनुहुन्छ भने एउटा सीमित परिधिभित्र मात्र गर्न त्यो समय गइसक्यो। किनभने संसारमा टेक्नोलोजी धेरै अगाडि बढिसक्यो। मान्छेले टेक्नोलोजीलाई आफ्नो लागि बनाए, तर आज टेक्नोलोजीले मान्छेलाई चुनौती दिइराखेको छ। ठिक छ? अब त्यो टेक्नोलोजीको सामना गर्न तपाईँसँग एउटा मात्र शक्ति के हुन सक्ला भने परिकल्पना हुन सक्ला। तपाईँले गर्नुपर्छ। पछि हामी कुरा गर्छौँ अर्को सत्रमा। ठिक छ हजुर? ठिक छ? हो भने अब एकचोटि मैले हजुरलाई के पनि अनुरोध गरेँ भने हामी एकचोटि सबैजना यसो उठ्छौँ र म जे गर्छु त्यही।
मेरो नाम चाहिँ निशान्त आचार्य, म श्री शारदा माध्यमिकमा कक्षा 10मा पढ्दैछु। मैले चाहिँ कम्प्युटर हार्डवेयर डेभलपरको सपना लिएको छु र त्यसमा मैले केही गर्छु भनेर मैले सङ्कल्प लिएको छु। धन्यवाद।
मलाई के लाग्छ भन्दाखेरि यो पनौती नगरपालिकाको यो छानो एकदम बलियो छ भन्ने लाग्छ। हामी जति कराउँदा, जति हल्ला गर्दा, जति जोरले जगाउँदा यो फुट्नेवाला छैन। फुट्यो भने पनि ठिकै छ, पनौती नगरपालिकाले पछि मर्मत सम्भार गर्नेछ।
सभाहरू हामीले सञ्चालन गरिरहेका छौँ, विद्यालयमा प्रधानाध्यापकसँग शिक्षकहरूसँग कार्यान्वयन गरिरहेका छौँ भन्नुभयो। अनि उहाँ हजुरहरूले त कार्यान्वयन गर्नुभयो, अनि त्यो कुरा चाहिँ विद्यालयमा लागू भएको छ कि छैन भनेर विद्यालयमा गएर चाहिँ अध्ययन अनुसन्धान अवलोकन गर्ने काम चाहिँ नगरपालिका तथा वडाबाट भएको छ कि छैन, यो कुरा चाहिँ मलाई जान्न मन लाग्यो होइन। कार्यान्वयन त गर्नुभयो, प्रधानाध्यापकलाई शिक्षकज्यूहरूलाई यस्तो गर्नुहोस् भनेर भन्नुभयो, त्यो कुरा विद्यालयमा लागू भएको छ कि छैन त यो कुरा पनि त हेर्न आवश्यक छ नि होइन। यो कुरा चाहिँ भएको छ कि छैन, यो कुरा एउटा भयो। अनि अर्को चाहिँ विद्यालयको एरिया वरपर चाहिँ त्यो गाडीको हर्नहरू बजाउन यिनीहरू त ब्यान भनिएको छ, तापनि विद्यालयको वरपर चाहिँ हर्नहरू बजाएर हामीलाई डिस्टर्ब भइरहेको हुन्छ। यो कुरा पनि हल्का ध्यान दिनुभएको छ कि छैन बुझाइदिनु होला। अनि स्कुलको वरपर चाहिँ चुरोटहरू बेच्ने, सिगरेटहरू बेच्ने अनि विद्यार्थीहरू चाहिँ त्यहाँ गएर चुरोटहरू खाने गरिरहेको पाइन्छ। अनि यो कुरालाई पनि नगर तथा वडाबाट चाहिँ विशेष ध्यान दिइएको छ वा छैन, यदि छैन भने पनि अब दिनु पर्यो भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
कलेजले सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा केही कार्यक्रमहरू गरौँ, विशेषतः विद्यार्थी भाइ बहिनीहरूको हितका लागि। नेपालमा राष्ट्रिय स्तरबाट नै शिक्षा क्षेत्रमा एउटा आमूल परिवर्तनको आवश्यकताको महसुस गरेका छौँ हामीले। एसईको सन्दर्भलाई हेर्ने हो भने विगतका केही वर्षहरूको एसईको रिजल्टलाई फर्केर केलाउँदा फेरि अत्यन्त डरलाग्दो अवस्था छ। जब एसईको रिजल्ट आउँछ, धेरै भाइ बहिनीहरूले, छोराछोरीहरूले आत्महत्या गरेका घटनाहरू हामीले सुनेका छौँ। ल्याउनुपर्छ भनेर आवाजहरू उठ्ने गर्छन् अनि जब पढाइ सुरु हुन्छ सबैले कानमा तेल हालेर बस्ने दिनहरू आएका छन्। जति बेला विद्यार्थी भाइ बहिनीहरूलाई एउटा गुणस्तरीय शिक्षा दिनुपर्ने हुन्छ, एउटा सक्षम सबल शिक्षक उपलब्ध गराउनु पर्ने अवस्था हुन्छ, पठन पाठनका प्रक्रियाहरूमा परिवर्तन ल्याउनु पर्ने स्थिति हुन्छ, त्यति बेला सुसुप्त अवस्थामा रहेको राज्यलाई बिउजाउनका लागि साउथ वेस्टर्न स्टेट कलेजले पूर्वदेखि पश्चिमसम्म विभिन्न पालिकाहरूमा विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आएको छ। यस क्रममा आज हामी पनौती नगरपालिकामा छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँ जबसम्म आफ्नो शैक्षिक गुणस्तर विकासका लागि आफ्नो भविष्यको योजना तर्जुमा गर्नुहुन्न, तपाईहरूलाई पढ्नका लागि हामीले उत्प्रेरित गरिरहनुपर्छ।
विद्यालयमा अध्ययन भइरहेका ठाउँमा सबभन्दा फोकस चाहिँ कहाँ हुन्छ भने तपाईँहरू एउटा यो क्लासमा बस्नुभयो, हामी अनुगमनमा गयौँ भने तपाईँहरूको अध्ययन, तपाईँहरूको त्यहाँ विद्यार्थी सङ्ख्या अनि त्यो सरले के के अध्ययन गर्नुहुन्छ भनेर हामीले हेर्छौँ। त्यति बेला हाम्रो ध्यान के हुन्छ भने तपाईँ त्यो विद्यालयले गुणस्तरीय शिक्षा दियोस् भन्ने, त्यो सरले आफ्नो विषयमा विषयसँग सम्बन्धित कुराको अझ बढी थप ज्ञान दियोस् भनेर हामीले हेर्ने हो। हामीले त्यति बेला त्यो बाहिरी परिसर के छ भनेर हामीले हेर्दैनौँ, तर सबै पनौती नगरपालिकाको सबै विद्यालयहरूको, सामुदायिक विद्यालयको निकट क्षेत्रमा यो समस्या छ। यसलाई निराकरण गराउनको लागि हामीले एउटा कार्यविधि पनि बनायौँ। अब यो डिजास्टरले गर्दाखेरि हामीले त्यता ध्यान दिएका छैनौँ। म यो क्वेसन सोध्ने नानीहरूलाई, मेरो छोरीहरूलाई, विद्यार्थी बहिनीहरूलाई म आभार प्रकट गर्छु, यो कार्यान्वयन भएर जान्छ, किनभने त्यो अत्यन्त पवित्र स्थल हो, त्यहाँ अपवित्र काम गर्नुहुन्न। अर्को हामी बालमैत्री नगर पनि हो, बाल श्रम मुक्त नगर पनि हो। तपाईँहरूले धेरै यसमा सहयोग गर्नुभएको छ। तपाईँहरूकै सहयोगले बालमैत्री नगर पनि भएको छ, बाल श्रम मुक्त नगर पनि भएको छ। तपाईँहरूकै सहयोगले हामीले अहिले मनोपरामर्श सेवा पनि गरेका छौँ। हाम्रा साथीभाइहरू काहीँ त्यस्तो समस्यामा परे कि भनेर त्यो पनि हामीले तपाईँहरूले हामीलाई त्यो सूचनाहरू पनि दिइरहनु भएको छ। यसले गर्दाखेरि तपाईँ हाम्रो अत्यन्त नजिकको हुनुहुन्छ, अत्यन्त तपाईँहरू हाम्रो मुख्य एउटा संवाहक भनौँ कि अथवा हामीलाई निर्देशन दिने कि अथवा सूचना सूचकको रूपबाट तपाईँहरू उपस्थित हुनुभएको छ। अर्को क्वेसन तपाईँहरूको गाडीको हर्न परिसरभित्र आयो, अनि पुस्तक वितरण चाहिँ पहिलेको भन्दा अलिक छिटो भएको हो कि जस्तो लागेको छ। अब यो विषयमा त धेरै त अब पोख्त सबै पालिकामा जाँदाखेरि पोख्त भइसक्नु भएको छ। हाम्रो देशमा यो पुस्तक वितरणको चाहिँ समस्या हो। त्यो समस्यालाई हामीले हुनेसम्म अब त्यसलाई चाहिँ ढिलो होइन छिटो गराउने प्रयासमा छौँ। के हुँदो रहेछ भने स्थानीय पाठ्यक्रम पनि केही समय हामीले तपाईँहरूलाई दिन सकेनौँ, केही समय त्यो तपाईँहरूलाई दिन सकेनौँ र केही समयपछि हामीले छपाएर अलि ढिलै भए पनि पुर्यायौँ। निरन्तर जाँदैछ, त्यो जान्छ भने। तर यो सरकारी पुस्तकहरू चाहिँ यो त्यसको अब प्रक्रिया अलि झन्झटिलो छ, सरहरूले नै भन्नुहुन्छ। अर्को असाध्यै राम्रो विद्यालय परिसरको कुरा र डायरी मेन्टेनका कुरालाई चाहिँ मेरो मन छोएको छ।
हाम्रा आगामी दिनका सिप सिकाइ शिक्षा आर्जनमा यी कुराहरू पनि शानदार रूपमा अगाडि बढुन् र एउटै कुरा हाम्रो समाज, हाम्रो आदिम संस्कृति जुन हाम्रो समाजका, हाम्रा सभ्यताका, हाम्रा संस्कृतिका असल र राम्रा कुराहरू बिस्तारै लोप हुँदै गइरहेको र आयातित संस्कृतिले हाम्रा बानी व्यवहारलाई रूपान्तरण गर्न डोराइरहेको हामी सबैले अनुभूति गरेका कारणले हाम्रो सभ्यता, हाम्रा चाडबाड, हाम्रा संस्कृति, हाम्रो रहनसहन, हाम्रा वेशभूषा हाम्रा सम्पत्ति हुन्, त्यसको संरक्षण गर्नुपर्छ भन्ने एउटा पक्ष र सदाचार र नैतिकता हाम्रो समाजमा बिस्तारै गुमेर गएको हो कि भन्ने अनुभूति पनि भएको कारणले एउटा असल नागरिक हुन लागि एउटा सदाचारिताको विषय र नैतिकताको विषय पनि त्यत्तिकै महान छन् भन्ने कुरा समेत विद्यार्थी भाइ बहिनीले अनुभूति गरेर भोलिको लागि आफूलाई तयार भएर एउटा आफ्नो सक्षमता, आफ्नो योग्यता समाज रूपान्तरणमा देखाइदिनु हुनेछ। र यहाँले गर्नुभएको प्रयास जे छ यो नगरको लागि गौरवको विषय आज छ र भोलि अझै बनिरहोस्। र ओभरअल्ली देशकै शिक्षा क्षेत्रको मूल्याङ्कन गर्दा पनौती नगरपालिकाले आर्जन गरेको उपलब्धि यहाँले प्राप्त गरेको ज्ञान र सिपको अवस्था, यसको नतिजाले हामी सबैले एउटा शैक्षिक हबको रूपमा अथवा शिक्षाको उत्कृष्ट गन्तव्य स्थलको रूपमा पनौती नगर क्षेत्र हो भनेर गौरवका साथ अगाडि बढ्न सकौँ। सबैलाई यस किसिमको सफलता प्राप्त होस् र स्थानीय सरकार भएको हैसियतले र यसको प्रमुख प्रशासकीय अधिकृतको हैसियतले हामीले यहाँले दिनुभएको पृष्ठपोषण र हामीसँग उपलब्ध भएका स्रोत साधनको आधारमा भोलिका दिनमा गर्नुपर्ने सुधारका क्रियाकलापहरू सञ्चालन गर्न लागि आफ्नो तर्फबाट म सधैँ तयार र सक्रिय रहेको बेहोरा समेत निवेदन गर्दछु। स्थानीय सरकारलाई यहाँको साथ सहयोग सधैँभरि रहनेछ र सरकारका गतिविधिप्रतिको निगरानी र पृष्ठपोषण यहाँबाट निरन्तर पाएर हाम्रो सबैको साझा गन्तव्य भनेको एउटा सभ्य, समुन्नत, शिक्षित, सुसंस्कृत पनौती नगर निर्माण हो भन्ने अभियानमा हामी सबै लागौँ। यसको लागि सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षकज्यूहरू सबैप्रति हार्दिक हार्दिक आग्रह गर्दै म मेरो सानो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार। मैले मेरो यो सानो भनाइ राखिसकेपछि आजको यो जुन कार्यक्रम छ औपचारिक रूपमा यो कार्यक्रम यहीँ समापन भएको निवेदन गर्छु। धन्यवाद।
र तपाईहरू अध्ययनरत हुनुहुन्छ र तपाईहरूले अध्ययन गर्ने ठाउँमा हामीले नगरपालिकाको कार्यक्रम तपाईहरूलाई अध्यापन गराउने हेड सरहरू मार्फत, शिक्षकहरू मार्फत हाम्रा कार्यक्रमहरू कार्यान्वयन गर्दै आएका छौँ। त्यसकारणले यहाँबाट हुने हरेक कार्यक्रमहरूको कार्यान्वयन चाहिँ तपाईँको विद्यालयको व्यवस्थापन प्रधान अध्यापक मार्फत सबै भइरहेका छन्, यो कुरा जानकारी गराउँदछु। र पहिलो हामीले नगरपालिकालाई का विद्यालयहरूलाई अहिलेसम्म गर्दै आएको र यो नयाँपन भनेको के हो भने पनौती नगरपालिकालाई बालमैत्री नगरपालिका भनेर घोषणा गरेका छ। त्यसकारणले विद्यालयको पठन पाठन शिक्षण सिकाइ क्रियाकलाप बालमैत्री छ भन्ने हामीले त्यो कार्यक्रम गरेका छौँ नगरपालिकाले। दोस्रो, पनौती नगरपालिकाले विद्यालयहरूको शैक्षिक विकासको लागि अध्ययन अध्यापनका लागि योजनाबद्ध शैक्षिक विकास गरिरहेका छौँ र विद्यार्थी केन्द्रित शिक्षण सिकाइलाई बढीभन्दा बढी हामीले ध्यान दिएका छौँ। योजनाबद्ध भनेको तपाईँको विद्यालयमा व्यवस्थापन समिति छ, त्यहाँ तपाईँको चाहिँ प्रधान अध्यापकज्यू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, उहाँहरू मार्फत आवधिक योजना बनाउनुहुन्छ। उहाँहरूले विद्यालयको लागि 5 वर्षको कस्तो बनाउने विद्यालय भनेर उहाँहरूले योजना बनाउनुहुन्छ। त्यो बनाएको योजना हामी कहाँ पेश गर्नुहुन्छ र हरेक वर्ष पनि उहाँहरूले योजना बनाउनुहुन्छ, विद्यालय सुधार योजना भनेर बनाउनुहुन्छ। त्यो बनाएको योजना हामी कहाँ पनि ल्याउनुहुन्छ, व्यवस्थापन समितिले त्यसलाई पारित गर्छ र त्यो अनुसार उहाँहरू अगाडि बढ्नुहुन्छ। त्यसलाई हामीले सपोर्ट गरिराखेका छौँ।